भावी प्रधानमन्त्रीले नै लुकाए पारिवारिक विवरण र शैक्षिक योग्यता। प्रतिनिधि सभा निर्वाचनमा सुशासन, पारदर्शिता र कानुनी शासनमा प्रतिबद्धता जनाउँदै चुनावी मैदानमा होमिएका चर्चित नेताबाटै पारिवारिक विवरण र शैक्षिक योग्यता लुकाएको पाइएको छ।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
निर्वाचन आयोगको फाराममा उनीहरूले पूर्ण विवरण नभरेको पाइएको हो। एकल बहुमतसहित सरकार बनाउन प्रधानमन्त्रीको उम्मेद्वार समेत घोषणा गरेर चुनावी मैदानमा होमिएका राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित उम्मेद्वारबाटै आफ्ना श्रीमान श्रीमतीको विवरण गोप्य राखिएको छ। सुशासन, पारदर्शिता र जवाफदेहिताको नारा बोकेर राजनीतिमा उदाएका नयाँ र पुराना अनुहारहरूले आफैबाट सुरु गर्नुपर्ने नैतिकता भने सजिलै बिर्सिएको देखिन्छ। निर्वाचन जस्तो संवैधानिक र जनउत्तरदायी प्रक्रियामा उम्मेद्वारले बुझाउने व्यक्तिगत विवरण सामान्य औपचारिकता होइन, त्यो नागरिकसँग गरिने सत्यताको करार हो। तर आज त्यही करार खुलेआम तोडिएको छ। प्रधानमन्त्री बन्ने आकांक्षा राख्ने नेतादेखि नयाँ राजनीतिको झन्डावाहक भनिएका सम्मले पारिवारिक विवरण र शैक्षिक योग्यता जस्ता आधारभूत जानकारी लुकाउनु सामान्य भूल होइन, यो सचेत छल हो। श्रीमान श्रीमतीको नाम, शैक्षिक पृष्ठभूमि जस्ता विवरण गोप्य राख्नु व्यक्तिगत गोपनीयताको बहानामा बच्न खोजिएको तर्क जस्तो देखिए पनि सार्वजनिक जिम्मेवारी वहन गर्न खोज्ने व्यक्तिका हकमा यो बहाना टिकाउ हुँदैन। यदि जनताको मत माग्नेले आफ्नै परिचय स्पष्ट पार्न सक्दैन भने उसले देशको नीति, कानुन र भविष्य कसरी पारदर्शी बनाउँछ? निर्वाचन आयोगको फाराम अधुरो भर्नु भनेको आयोगलाई मात्र होइन, सम्पूर्ण मतदातालाई झुट बोल्नु हो। अझ विडम्बना त के छ भने सुशासनको सबैभन्दा ठुलो भाषण गर्नेहरू नै यस्ता अनैतिक अभ्यासको अग्र पंक्तिमा देखिनु। शैक्षिक योग्यता लुकाउनु झन गम्भीर विषय हो। योग्यता लाजको विषय होइन, तर झुट र अस्पष्टता अवश्य लाजमर्दो हो। प्रधानमन्त्री बन्ने आकांक्षा राख्ने व्यक्तिले कुन विश्वविद्यालय, कुन डिग्री भन्न नसक्नु राज्य सञ्चालनप्रतिको गैर जिम्मेवारीको सङ्केत हो। राजनीति सुधार्ने दाबी गर्नेहरूले पहिला आफ्नै कागज सुधार्नुपर्छ। पारदर्शिता भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ, नत्र नयाँ अनुहार र पुरानो प्रवृत्तिबीच कुनै फरक रहँदैन। फरक केवल नाराको हुन्छ, चरित्रको होइन। पारिवारिक विवरण लुकाउने अधिकांश रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री भन्दै उम्मेद्वारका रूपमा अगाडि सारिएका बालेनले आफ्नी श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। सबिना काफ्लेसँग विवाह गरेका शाहको श्रीमतीको विषयमा जानकारी नभएको कमैलाई होला, तर औपचारिक दस्तावेज रहने आयोगको अभिलेखमा भने काफ्लेको नाम शाहले खाली नै राखेका छन्। त्यस्तै रासोपाका चर्चित नेत्री सोभिता गौतमले पनि आफ्नो श्रीमानको नाम गोप्य राखेकी छन्। चितवन क्षेत्र 3बाट उम्मेद्वार भएकी गौतमले चितवनकै गिरहेन्द्र घिमिरेसँग 7 जेठ 2080मा विवाह गरेकी थिइन्। उनले श्रीमानको नाम सार्वजनिक नगरेको विषय पनि सामाजिक सञ्जालमा आलोचना र विवादित बनिरहेको छ। सार्वजनिक जिम्मेवारीमा रहेका व्यक्तिका मसिना विषयमा समेत केस्रा केस्रा केलाउने पत्रकार जगदीश खरेलले समेत उम्मेद्वारका रूपमा रहने आफ्नो अभिलेखमा श्रीमतीको नाम खुलाउन चाहेनन्। ललितपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार भएका खरेलले श्रीमतीको नाम खाली राखेका छन्। उनकी श्रीमती डाक्टर सुप्रभा केसी स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेद्वार भएकी रन्जु दर्शनाले पनि श्रीमानको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। निर्वाचन आयोगमा अभिलेख रहने फारममा श्रीमानको नाम खाली राखिएको छ। काठमाडौँका किसु कुइकेलसँग विवाह गरेकी रन्जु अहिले गर्भवती रहेको पनि उनी आफैले सार्वजनिक गरेकी छन्। रासोपाका तर्फबाट भक्तपुर 2मा उम्मेद्वार बनेका राजीव खत्रीले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। काभ्रे क्षेत्र 2बाट उम्मेद्वार भएका रासोपाका सार्वजनिक मामिला विभाग प्रमुख समेत रहेका बदन भण्डारीले पनि श्रीमतीको विवरण उल्लेख गरेका छैनन्। उनको पनि श्रीमती र एक छोरीको तस्बिर सामाजिक सञ्जालमा राखेका छन्। त्यस्तै रासोपाका अर्का चर्चित नेता पुकार बमले पनि श्रीमतीको नाम सार्वजनिक गर्न नचाहेको देखिएको छ। आफूलाई हार्वर्ड युनिभर्सिटीको PhD scholar भएको बताउने उनले निर्वाचन आयोगले अनिवार्य सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता विवरणमा खाली राखेका छन्। उनी विवाहित र सन्तानका पिता समेत हुन्। उनले कैलालीकी कल्पना मल्लसँग विवाह गरेका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानबहादुर शाहीले समेत आफ्नो श्रीमतीको विवरण खाली राखेका छन्। श्रीमतीको नाम र शैक्षिक योग्यता विषयलाई लिएर विवादमा आइरहने शाहीले विवरण गोप्य राखेका हुन्। भावी प्रधानमन्त्रीले लुकाए शैक्षिक योग्यता। निर्वाचन आयोगले यस निर्वाचनबाट सुरु गरेको शैक्षिक योग्यता सार्वजनिक गर्ने व्यवस्था प्रधानमन्त्रीका लागि प्रस्तावले नै उल्लङ्घन गरेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यक्तिगत विवरणमा शैक्षिक योग्यता खुलाएका छैनन्। एमाले ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको छ। आयोगले अनिवार्य रूपमा सार्वजनिक गर्नुपर्ने भनेको शैक्षिक योग्यता विवरणमा नेपाली काङ्ग्रेसका तर्फबाट प्रधानमन्त्री प्रस्ताव गरिएका पार्टी सभापति गगन कुमार थापाले पनि शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। देशका प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको व्यक्तिको शैक्षिक योग्यता विषय समेत बहसमा आउने चर्चा भइरहँदा थापाले गोप्य राखेका हुन्। रासपाबाट प्रधानमन्त्री प्रस्तावित बालेन शाहले आफ्नो शैक्षिक योग्यतामा बीटीयू उल्लेख गरेका छन्, तर कुन शैक्षिक संस्थाबाट हो भन्ने खुल्न सकेको छैन। काठमाडौँ क्षेत्र 4बाट नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएका युवा सचेन तिमिल्सिनाले पनि शैक्षिक योग्यता तथा श्रीमतीको विवरण सार्वजनिक गरेका छैनन्। उनको आधिकारिक सामाजिक सञ्जाल फेसबुक प्रोफाइलमा सन् 2022 देखि विवाहित भएको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र 2 को उम्मेद्वार भएका नितेश पौडेलले पनि श्रीमतीको नाम सार्वजनिक गरेका छैनन्। त्यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका स्वकीय सचिवका रूपमा सार्वजनिक जिम्मेवारीमा रहेका पौडेलकी श्रीमती जाल्पा दाहाल भएको सामाजिक सञ्जालमा सार्वजनिक भए पनि निर्वाचन आयोगको अभिलेखमा भने गोप्य राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट सिन्धुपाल्चोक 1 को उम्मेद्वार भएका माधव सापकोटाले शैक्षिक योग्यता सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगको वेबसाइट भिजिट गर्दा धेरै उम्मेद्वारले वैयक्तिक विवरण नै ढाँटेको पाइएको छ। विवरण ढाँट्नु निर्वाचन आयोगलाई ढाँट्नु भएको सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। यो प्रकरण कुनै एक दल, एक उम्मेद्वार वा एक चुनावमा सीमित छैन। यो नेपाली राजनीतिमा गहिरो गरी बसेको जवाफदेहिता नस्वीकार्ने सुसंस्कृतिको प्रतिबिम्ब हो। जनतासँग मत माग्ने क्रममा देखाइने आदर्श र सत्ता नजिक पुग्दा देखिने व्यवहारबीचको खाडल यहाँ स्पष्ट देख्न सकिन्छ। पारदर्शिताको नारा अब भाषणमा मात्र सीमित भएको छ, व्यवहारमा होइन। निर्वाचन आयोग जस्तो संवैधानिक निकायले अनिवार्य गरेको विवरण अधुरो राख्नु केवल नैतिक चुक होइन, संस्थागत अनुशासनमाथिको अवहेलना हो। कानुन कार्यान्वयन गर्ने जिम्मेवारी लिन खोज्ने व्यक्तिले नै कानुनलाई हल्का रूपमा लिनु लोकतन्त्रका लागि खतरनाक सङ्केत हो। आज विवरण लुकाइयो, भोलि निर्णय लुकाइने छैन भन्ने ग्यारेन्टी के छ त? नेपाली जनताले के अब पत्याइदिनु पर्ने? पारिवारिक विवरण र शैक्षिक योग्यता जस्ता आधारभूत सूचनालाई निजी जीवनको आवरणभित्र लुकाउने प्रवृत्ति स्वयं छलकपटको भाषा हो। सार्वजनिक पद निजी हैसियत होइन। जसले सार्वजनिक शक्ति प्रयोग गर्न खोज्छ उसले आफ्नो पहिचान पनि सार्वजनिक गर्नुपर्छ। यहाँ प्रश्न जिज्ञासाको होइन, अधिकारको हो। मतदाताले आफ्ना प्रतिनिधिको सम्पूर्ण परिचय जान्न पाउनुपर्छ। झन चिन्ताजनक पक्ष के छ भने यस्ता विषय उठाउँदा आलोचनालाई चरित्र हत्या, पुरानो सोच वा नकारात्मक प्रचार भन्दै टार्ने प्रयास गरिन्छ, तर जवाफ नदिनु नै सबैभन्दा ठुलो स्वीकारोक्ति हो। पारदर्शिताबाट भाग्ने राजनीतिले दीर्घकालीन रूपमा विश्वास गुमाउँछ र विश्वास गुमेको राजनीति केवल सत्ता गणितमा सीमित हुन्छ। अब प्रश्न नेताहरूसँग मात्र होइन, निर्वाचन आयोगसँग पनि ठाडो रूपमा उभिएको छ। कानुन उल्लङ्घन गर्ने उम्मेद्वारमाथि कारवाही हुन्छ कि हुँदैन, कि नियम केवल कागजमा सीमित रहनेछ? यदि यस्ता विवरणलाई सामान्य त्रुटि भन्दै नजरअन्दाज गरियो भने भोलि झुट बोल्नेहरूका लागि यो खुला लाइसेन्स साबित हुनेछ। लोकतन्त्रमा मतदाता मौन दर्शक होइन, मत केवल अधिकार होइन, नियन्त्रणको माध्यम हो। विवरण लुकाउने, अधुरो जानकारी दिने र जवाबबाट भाग्ने उम्मेद्वारलाई दण्डित गर्ने शक्ति अन्ततः जनताकै हातमा हुनेछ। पारदर्शिता माग्नु कुनै विलासिता होइन, यो लोकतन्त्रको न्यूनतम शर्त हो। अब बहाना गर्ने समय सकिएको छ। या त राजनीतिले सत्यताको अनुहार देखाओस् या जनताले सत्य लुकाउने अनुहारलाई चिनेर अस्वीकार गरून्। यही नै यो प्रकरणको अन्तिम परीक्षा हो।